जान दिदी बहिनी,
आज तिजको शुभ दिन,
ज्वाइँ धेरै वर्षपछि अस्ट्रेलियाबाट आउनु भएको, माइली बहिनी पनि आकी।
हामी सबै परिवार यसरी भेला भइरहेका छौँ र यसरी भिनाजु आज कति वर्षपछि आज भिनाजु आउँदै हुनुहुन्छ।
को हिरो भएर
यता ठुल दिदी पनि आउँदै हुनुहुन्छ, भर्खर आउनुभएको र आज भेट हुँदैछ।
कान्छी बहिनी पनि आकी, जेठी बहिनी, यतापट्टि माइली बहिनी, यतापट्टि कान्छी बहिनी, अनि कान्छी बुहारी, साइली बुहारी, अनि सबै आएका छन्।
यता कान्छी दिदी, भाउजू र यता हाम्रो यो यसरी रमाइलो हुँदैछ आजको दिन।
आज तिजको रमाइलोमा छौँ हामीहरू।
अब हामी नाचगाना गर्छौँ। अब तिजको चाहिँ प्रोग्राम चाहिँ अब यसरी यतापट्टि हाम्रो पकवानलाई एकछिन पाहुनालाई चेलीबेटीलाई स्वागत गर्नलाई स्थगित राखिरहेछौँ। खानेकुराहरू यसरी बन्दैछ। अब एकैछिनपछि हाम्रो खानेकुरा सुरु हुन्छ। अब यतापट्टि आएर अब सबभन्दा पहिला त यहाँ भगवान्लाई दर्शन त गर्नै पर्छ। ओम साई राम, साई रामको यहाँ यसरी दर्शन गरियो, यसरी वरिपरि दर्शन गरियो। यहाँ ढोका लगाइदिन्छु। भाउजू आउनु।
ह्याप्पी तिज,
तिजको आज सबैलाई के सन्देश दिनुहुन्छ?
सुरुवात मात्र।
सन्देश के दिनुहुन्छ लु भन्नु?
अब सबैले रमाइलो गर्नु होला, हामी पनि रमाइलो गर्छौँ। यो तिज भनेको अहिलेदेखि सुरु गर्ने चलन आयो, त्यही पहिलादेखि सकिँदो रहन्छ, कहिले कहाँ कहिले कहाँ छुँदैछ,
आयो पहिलादेखिको जस्तो गर्न सकिँदो रहेछ। बुढेसकालले पनि छुन्छ। तिज आउँदा मात्र अलिकति जाँगर चलेको, त्यति मात्र हो।
जागर चलेको नभए अरू छ।
अब एउटा टिकटक हामी कम्प्लिट गर्दैछौँ, खतरा टिकटक।
यतापट्टि भिनाजु कति वर्षमा आउनुभयो?
कति वर्ष के हो एउटा, अनि पछि हामी ग्रुपमा आफ्नो आफ्नो ठाउँमा
लगभग कति 8 वर्ष, 11 वर्षपछि भिनाजु अमेरिका र अस्ट्रेलिया बल्ल नेपाल आउँदै हुनुहुन्छ।
एउटा आफ्नो ठाउँमा बसेर अहिलेको कम्प्लिट गरौँ, अनि अहिले भरे हामी फेरि बनाउँछौँ।
दिदी त आइराख्नु भएको छ होइन दिदी? अनि तिजको के भन्नुहुन्छ?
तिजको अब आजबाट माइतीमा सुरु भयो। म अस्ट्रेलियाबाट आएको एक महिना भयो, बल्ल आज फर्स्ट टाइम मेरो माइलो दाजुको माइली भाउजू घरमा आइरहेछु।
हजुर, सुरुवात भयो।
सुरुवात भयो, अब भाइहरू बाँकी नै छन्।
छन् सबैतिर।
एकदम खुसी आनन्द लागेको छ।
ओके,
अनि संसारभरि रहेका चेलीबेटीलाई के भन्नुहुन्छ?
Thank you. संसारभरि रहेका तिजमा यो हिन्दूको महान चाड तिजको सबै चेलीबेटी दिदी बहिनीहरूलाई धेरै धेरै शुभकामना।
शुभकामना, इन्जोय गर्नु।
Enjoy yourself.
Yes, pass pass.
ल ह्याप्पी तिज है त।
Happy Teej, happy Teej.
ल ह्याप्पी तिज।
ल आज म चाहिँ विशेष खुसी छु, किनभने मेरो जेठो ज्वाइँ जेठी बहिनी चाहिँ अस्ट्रेलियामा नै बसेर सेटलै भएको हो।
ल
धेरै वर्षपछि घरमा आउन पाउँदा घरमा एकदम पवित्र भएको ठान्छु। मेरी माइली जेठी बहिनी, माइली बहिनी, अनि कान्छी
हात छोड्नु न।
बहिनी। अब आयो पालो ज्वाइँ साहबको, अब आयो पालो ज्वाइँ साहबको। अब त्यसो हुँदाखेरि आयो मेरो साइलो भाइ, साइलो भाइ यसो आउनुलाई यसो साइलो भाइ हो यो मेरो।
अब साइनो भाइ, अबको फिल्ममा खेल्ने
यो हाम्रो अब हामी भूपति भन्ने फिल्म बनाउँदैछौँ, त्यो फिल्मको मेन मान्छे उहाँ नै हुनुहुन्छ।
मेन नायक
र मेरी साइली बुहारी, मेरी कान्छी बुहारी, कान्छो भाइले नि फोटो खिच्दैछ, मैले देखाउनै पाइनँ, देखाउनै परेन।
देखाउनै परेन।
र ह्याप्पी तिज वान सेकेन्ड।
र
हामी हाम्रा चेलीबेटी ज्वाइँ साहबहरू सबैलाई गर्छौँ, अर्को ज्वाइँ साहब आउँदै हुनुहुन्छ। सबै चेलीबेटीहरूलाई फेरि पनि शुभकामना, ह्याप्पी तिज।
ह्याप्पी तिज है त।
ल यो सक्यो, त्यो त्यसबाट गएर हालिदिइहाल्छ सबैले।
होइन, यहाँ अझै 10 मिनट त बनाउनै पर्छ। नमस्ते। अस्ति चाहिँ यो तिजको दर खाने दिन चाहिँ राम दाजुकोमा, माइला दाजुकोमा गरियो र आज 7 गते चाहिँ हामी यहाँ साइनो दाई सागरकोमा आइरहेछौँ। अनि अब आज प्रोग्राम हुँदैछ। आज विशेष चाहिँ रहेछ, आज कुशे औँसी पनि बुवाको मुख हेर्ने दिन पनि हो र साथसाथैमा छोरी समी समीको पनि बर्थडे हो आज, त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ आइरहेछौँ। यता बुवा यसरी, छोरी पनि यहाँ पर्खिरहेकी छिन्। र आज यहाँ छोरी समीको बर्थडे हो। आज चाहिँ अब तिज खाने कार्यक्रम यहाँ सुरु हुँदैछ र मेरोमा चाहिँ 9 गते राखेको, 10 गते व्रत, 9 गते राखेको। अब यसरी नै हुँदैछ। यता दिदी पनि तयार हुँदै हुनुहुन्छ।
हेलो,
दिदी अस्ति मालाजीकोमा खाइयो र आज चाहिँ सानलाईकोमा खाइँदैछ।
इटौरीमा कोकालाई फोन गर्नु नि।
र यता माल दिदी
घरमा पुग्यौ?
आज यता साइलो भाइको घरमा कार्यक्रम छ,
साइलो भाइकोमा कार्यक्रम हुँदैछ यहाँ।
काकालाई फोन गर्नु र अनि मात्रै जानु है दाजु।
हुँदैछ।
आज विशेष दिन पनि हो नि त, कुशे औँसी, समीको बर्थडे,
आज विशेष दिन हो, कुशे औँसी हो। ए कति रमाइलो आज। ल ल,
अनि यतापट्टि सानलाजु पनि आज छोरीको बर्थडे पनि भएको हुनाले
हेलो, ह्याप्पी तिज। आज मेरी कान्छी छोरीको बर्थडे हो। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे छोरी।
अनि कुशे औँसी पनि हो।
छोरी यहाँ छैन युएसएमा चाहिँ।
Love you, miss you.
I miss you छोरी।
अब यतापट्टि यहाँ छोरी चाहिँ बुवाको मुख हेर्नलाई आइरहेकी छिन्। यता काली पनि छिन्, यता कान्छी दिदी पनि
देवेन्द्र आयो, भर्खर आए, एक घन्टा भयो।
आज भाइको घरमा दर खान आउने आएको हामी सबैजना साइला भाइकोमा,
साइलो भाइकोमा अस्ति माल्दैकोमा खायो,
र अनि खाएर गएको भए हुन्थ्यो नि,
अस्ति मालदाइकोमा खाइयो, अब सानदाइकोमा,
9 गते चाहिँ कान्छो भाइकोमा।
त्यही मजाले यहाँ अन्डाहरू बनाइदिएको थियो।
त्यसपछि अब कान्छो भाइकोमा सबैजना भेला भएर रमाइलो भएको
काकालाई फोन गर्नु इटरीमा।
माइती धेरै भएपछि चेलीबेटीलाई
छ।
यस्तो
नि
ल पहिला गरिहाल।
चल्दैछ,
सजिलो हुन्छ।
यसरी चल्दैछ।
मेरो भाइको युट्युबहरू एकदम राम्रो छ, सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। मेहनत गरेको छ। म उसकी जेठी दिदी हुँ। मेरो भाइलाई माया गरिदिनु होला सबैले। ह्याप्पी तिज एभ्री वान। म माइती आएको छु।
कुशे औँसीको पनि
साइलो भाइकोमा
आज कुशे औँसीको सबै बुबाहरूलाई नमन छ। अनि मेरो वैकुण्ठवासी बुबा, ससुरा बुबाहरूलाई पनि हार्दिक श्रद्धा सुमन छ। सबैको जय होस्।
ल धन्यवाद दिदी। फुल दिदीले धेरै धेरै आशीर्वाद दिनुभयो। यता कान्छो यता बढाउँदैछ र खानेकुराहरू यसरी बन्दैछ यहाँ धमाधम।
लक्षण देखिँदैन।
यसरी खानेकुराहरू यो बन्दैछ। यतापट्टि दिपा पनि खानेकुरा,
मैले पनि गरेको छु।
आज कुशे औँसीको सबैलाई नमस्कार। बुवाको मुख हेर्ने दिन सबै बुवाहरूलाई आज कुशे औँसीको।
छोरी समीको पनि बर्थडे हो।
आज समी छोरीको ह्याप्पी बर्थडे टु you नानी, तेरो आशीर्वाद लागोस्
आज मेरो छोरीको पनि बर्थडे हो।
ल यता साइली भाउजू
हामीलाई।
आज कुशे औँठीको धेरै धेरै बुवाहरूलाई
त्यो कुशे औँसीको पनि भयो, छोरीको पनि बर्थडे र आज दर
कुशे औँसीको पनि भयो, छोरीको बर्थडे पनि भयो,
खै पर्मिला
खुवाउने
दर खाने दिन पनि भयो आज।
दिदी कोर्ने कहाँ छ?
र कान्छो देवरकोमा 9 गते
तास्नी तास्नी
9 गते कान्छो देवरकोमा अनिखेर
यहाँ धमाधम हुँदैछ। यसरी धमाधम हुँदैछ।
हजुर कुखुराको पखाल भन्नु
पर्मिला दिदी, मलाई उतो चाहियो तास्नी।
एकदम धेरै धेरै आशीर्वाद छ सबैलाई।
अब यतापट्टि अब दाजु पनि आइपुग्नु भयो।
हजुर, म पनि आइपुगेँ। चस्मा आशीर्वाद छ।
आज दरको चाहिँ
ल, सबैलाई आशीर्वाद छ।
दाजु नमस्कार।
साइलोकोमा दाजु भर्खर आउनुभयो।
नमस्ते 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 सबैजनालाई।
अब यतापट्टि भाउजू पनि आइपुग्नु भयो बल्ल बल्ल।
ह्याप्पी तिज।
ल ल आज चाहिँ अब साइलो देवरकोमा कान्छोकोमा चाहिँ 9 गते।
ल आशीर्वाद छ है सबैलाई आशीर्वाद छ। ल आज रमाइलो
ल अब त्यस पछाडि अब हाम्रो कार्यक्रम अब पहिला सुरुमा चाहिँ हाम्रो कार्यक्रम
साईराम भन्दा भूपति आयो, भूपति। हुन्छ
बाउको मुख हेर्नेबाट सुरु गर्छौँ हामी।
हुन्छ हुन्छ।
अब नानीले तयार गर्दैछ,
तयार गर्दैछ छोरीले, अनि बाउको मुख हेर्ने ओर्ने सबै तयार गर्छौँ।
त्यति सकेपछि अनि त्यस पछाडि अनि खान्ते पिन्ते त अनि त
त्यसपछि हाम्रो खान्ते पिन्ते सुरु हुन्छ, त्यहाँबाट सुरु भइगयो त्यो।
हाम्रो
म त घर गएँ बिहानै, घर गएर
के अरे जेठी बहिनीबाट सबै कुरा भइहाल्छ।
ए सबै कुरो त्यो हुन्छ।
पूजापाठ गरेर अनि लुगा सुगा फेरेर दिदी त्यहीँ बसिन्छ।
त्यो भएको हुनाले सबै कुरो छ। लुगाहरू राम्रा राम्रा लुगाहरू भूपतिले सेतै
भूपति त सेतो जहिले पनि व्हाइटमै हुन्छ। अब यसपालिको हिरो होइन हो?
अहिलेको मेन हिरो।
मेन हिरो भूपतिको।
मेरो फिल्म चाँडै आउँदैछ, सबैले हेरिदिनु।
अब यो अहिले म चाहिँ अब यो बाउको मुख हेरेको त्यो चिज हाल्दैछु। अब एकैछिन
ट्याग गर्दै
आफै बोल्दा पनि हुन्छ। ऊ त्यहाँ, ऊ यहाँ जानु, यहाँ छेकियो।
बर्थडेमा पनि बोल्दो रहेछ नि, ह्याप्पी बर्थडे भन्दै लागेको थियो।
होइन, कपिराइट लाग्छ कि?
टिभीमै बोलेको।
नानी, कपिराइट लाग्छ।
अनि ऊ आउँछ फेरि।
बसौँ त, आज फादर्स डे। अनुले फादर्स डे मनाउँछ अरे। Happy Father's Day, happy Father's Day. हाम्रा बुवाहरूको आत्मा पनि शान्ति
यता आइज न।
होस्, सबैलाई राम्रो होस्, सबै बुवाहरूलाई राम्रो होस्।
यता केक पनि देखाइदिनु।
आज अब यहाँ केक काट्न लागेछ छोरीले। कति राम्रो केक छ।
नानी त छोड्दैन अहिले।
ठिक छ, ठिक छ, होइन उसले लियोस् न, त्यो राम्रो हुन्छ।
कपिराइट लाग्छ क्या?
लाग्दैन फादर्स डे।
ल, तिनजना बुबाहरूको नाउँमा केक काट्छे।
साउन्ड नपारे पनि हुन्छ।
होइन, साउन्ड नपारे पनि एउटा रोयल्टी फ्री भन्ने पनि छ क्या ह्याप्पी बर्थडे।
फादर्स डे मनाउँछ अरे, सबैबाट आशीर्वाद लिन्छ अरे।
आफ्नै नाम हालेर बोल्न नि पाइँदैन।
ल आदि आशीर्वाद दिनु छोरीलाई।
ल, छोरीले अब यता स्टार्ट गर्दैछिन्।
त्यहीँबाट खिचेर मलाई पठाइदिनु नि, जसले
यो एउटैले हुन्छ है।
हुन्छ हुन्छ।
एउटा हुन्छ।
कसले बोलेको?
यिनीहरूलाई एकछिन कोठामा छोडिदिए।
उयो ढोका लगाइदिएन।
भयो, त्यो सबै आयो, यिनीहरू एकछिन।
यो आयो, यो आयो, यो आयो।
कुकुरले आएर अलिक दुःख दियो, नभए राम्रो भएको थियो। राम्रो छ काका ठुलो बुवा, ए दुइटै ठुलो बुवा,
सिधा गरेर हेर्नु न दाजु, राम्रो फोटो आउँछ।
कान्छो बुवा, आफ्नो ड्याडी।
के गर्न दिँदैन।
ठुलो बाबाहरूलाई केक काटेर आज खुसीमा विस गर्दैछिन्।
ढोका खोलिदियो
सागर आइज।
कति
यिनीहरू पनि दुब्ला छ। अब एउटा यहाँ छ अर्को।
यसले त के
केही गर्दैन।
तँ बसिरहेको थियौ, अलिक दुब्लाइछ।
ऊ स्पार्कलिङ क्यान्डल हो, त्यहाँबाट।
यताबाट हो?
त्यहाँ स्पार्कलिङ क्यान्डल हो कि
यो तेरो
यो बल्छ यहाँबाट।
ए, ऊ तल उयो थियो है।
दिनमा
हो, त्यहाँबाट माथिबाट।
त्यो आँखाको अगाडि पार्नु हुँदैन नि, आँखामा ज्योति आउँछ नि त। अलिकति कोटे पारेर पार्नु।
सबैजना सँगै गर्छ
कोटे पार्नु है, कोटे।
तिनजना बुबाहरू लक्की
लाई फादर्स डे विस गर्दैछन्।
यहाँ लगा न बाली।
ह्याप्पी
नडरा न, केही हुँदैन।
रातो लाउने अनुरानीका
ह्याप्पी फादर्स डे।
ल ल।
Father's day.
नानी पनि यता आइज न।
उता बस नि तिमी अनु।
उता हो, उता
Happy Father's Day.
यसैमा राखिदिनु कि कहाँ राख्नु?
अहिले
यहाँ होइन, यहाँ राख्ने कि बाहिर?
Happy Father's Day. दाजु, दाजु हाम्रो बुवा समान दाजु, ह्याप्पी फादर्स डे।
ल, यति भयो, ल, यति भयो।
सबैभन्दा अब दाजु नै हो।
उता ल राखिदियो। ल, thank you so much.
ल।
छोरी अनुषाले, छोरी अनुले अब यहाँ
केक काट।
केक काटेपछि हजुरले चाहिँ काट्ने
ए, हामीले काट्ने हो? ल।
केक काट्ने।
दाजुले काट्नुहुन्छ, हामी हात समातौँ न।
तिमी सँगसँगै अनुरानी।
यसो गर्नु
ह्याप्पी फादर्स डे।
अनि यसो गर्नु होइन, सबै भयो नि त। अब बिस्तारै बिस्तारै काट्दै खाँदै काट्दै खाँदै गर्ने एउटा नानीलाई सानो
नानीले खुवाइदिनु
सागर ठुलो भाइ छैन।
यहाँनिर अनुरानी बस्दा नि हुन्छ नि।
अनि अनु यहाँ यहाँ बस न अगाडि, तिमी फ्रन्टमा बस न।
फ्रन्टमा बसेर खुवाइदिनु पर्यो।
खुवाइदेऊ।
होइन, यसो गर्ने।
सागर ठुलो भाइ छैन।
ल, यसो यसो ल।
आइसु।
ल, सबै सबै है।
आउँछ।
ल ल, छोरीलाई धेरै धेरै आशीर्वाद छ।
ताली बजाउनु
अब ग्रिनविच युनिभर्सिटीमा जाँदैछौ, पढाइ राम्रो होस्,
एउटा हातले समात्नु त
राम्रो होस्, लन्डन गएर सधैँ भविष्य राम्रो बनाउनु, धेरै पढोस्,
सबै सबैलाई राम्रो होस्।
अनुले सबैलाई खुवाइदेऊ।
हुन्छ हुन्छ, ल।
ल।
यताबाट म खिच्छु।
मिठो।
बाबालाई उता ठुलो बा अनि यता बाबालाई खुवाइदियो।
अब सब अब उता
फादर्स डे सेलिब्रेट गर्दैछिन् उनका ठुलो बाबा र बाबालाई
हो सबै। अब होइन, अब उहाँहरूले त आफै झिकेर खाँदा हुन्छ।
अब हामी
निकालेर खानु।
होइन, एकछिन दाजु बस्न भयो, भाइ आइज न एकछिन बस्न, हामी पनि खुवाइदिउँ न यतिबाट, के भयो त खुवाउँदा हाम्रो पनि बुवा समान, दाजुभाइ हो भनेको त, दाजुभाइ भनेको त बुवा समान हो।
हाम्रो पनि त बुवा
नानी खिच्दै त
थोरै थोरै।
माइती, हाम्रो माइती लडाले छेक्यो मेरो माइती मारवाडी।
Happy birthday. Happy birthday. Happy birthday.
माइलोलाई, पहिला माइलोलाई, साइलोलाई,
दाजु सिनियर तिमीहरू भाइ पनि भाइ भए पनि माइती हो,
अलिक ठुलो
उसलाई त त्यो सबै दिए पनि हुन्छ।
अनि यो कान्छोलाई।
बुवाले जस्तो आशीर्वाद दिनु।
ल।
धेरै धेरै
टिका लाउनु आउँदैन फादर्स डे, बाबाहरूले टिका लगाइदिनु।
अब बुवा नभएपछि हाम्रो बुबा दाजुभाइ नै हुन् है।
अब कसैलाई रोग नलागोस्, ब्याध नलागोस्, सबैमा सबैमा कार्य सिद्धि होस्।
सबैजना एउटा एउटा टिका
मम्मीलाई दिएन खिच्न। यतापट्टि, यतापट्टि, यता यता उताबाट फोटो खिच्नु पर्छ। दिदी अलिकति जानु त।
ल।
डढो के डढो यहाँ?
हजुर।
सानो मात्रै लगाइदिनु, यति मात्रै लगाइदिनु, सानो मात्रै लगाइदिनु।
एउटा ढोका माथि, एउटा मन्दिरमा ठिकै छ।
धेरै
एकदम राम्रो होस्।
के हो?
तिमीलाई आशीर्वाद, आशीर्वाद।
आशीर्वाद धेरै धेरै।
सागर पनि आइज टिका लगाइदियो अनुलाई।
अहिले पर्दैन, अब यसै गरी लन्डनमा भेट होला हाम्रो पछि।
लन्डनमा भेटौँला। खै टिका लगाइदिए त, यहाँ टिका लगाइदिएन।
कलशमा राखिदिनु अनि फोटो खिचेर मलाई पठाउनु यहाँ।
किन?
उता मन्दिर पुरा।
दिपा खोइ?
मेरो फोटो
हजुर।
भयो नि सबै खिचेर।
हस्।
मलाई हालिदिनु ल पछि।
सागर टिका लगाइदिनु।
आऊ न जता यता टिका।
नानी मलाई फोटो पठाइदिनु ल।
कुन मोबाइल लाउँछ
ल, खाउनु है, आफै।
पठाइदिएन।
लगाइदिएन। यता टिपा, यता टिका लगाएको फोटो खिच न।
यहाँ फोटै भएन।
दिदी पनि बस्नु न त्यहाँ सँगै खै।
यता आएर खिच न।
तर छुरी आएर के ह्याप्पी फादर्स डे आज।
यता देख्छौ?
फुल छैन?
आमा समान दिदी।
यो भयो। यो केक।
यता त्यो त खिचिदिन्छु उता।
होइन?
कलिला बनाउँदैछु।
बस्नुपर्छ।
ढुङ्गा ए यो ऊ त खुट्टा काट्छ है। एरियालाई भनेको साफ गर। छोडो छोडो गर्नु, उसले गरिदिन्छ।
समी दादाले पनि राखिदिएको छ नि है।
समीलाई राखिदिए है, समीलाई राखिदिए।
यो गोख्रो बन्द गर्नु।
र हाम्रो यो केक काट्ने फादर डेको पनि सकियो। अब हामी खान्ते पिन्ते गर्दैछौँ।
हामी सबै
अब कार्यक्रम त्यता हुन्छ। यता चेलीबेटीहरू पनि तयार हुनुहुन्छ सबैजना। अब हाम्रो खान्ते पिन्तेको तयारी हुँदैछ।
ग्रिनविच लन्डनमा युनिभर्सिटीमा पढ्नलाई अब यसरी हामीहरू आज यहाँ आएका
यहाँ राखिदिन्छु।
यसरी आज दिदी र दर खाने चाहिँ कति कति सालपछि?
यसरी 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 हामी आइराखेका
मैले त माइतमा दर नखाएको त 20औं वर्ष भइसक्यो।
राम राम राम, 20 वर्ष भयो।
म खालि देश विदेशको भ्रमणमा मात्रै हुन्छु, त्यही भएर माइतीसँग चाहिँ भिडियोमा मात्रै मेरो भेटघाट हुन्छ।
साइलो भाइ छ,
अहिले तिजको दर चाहिँ मैले 20औं वर्षपछि मेरा दाजुभाइको घरमा पालै पालो खाँदैछु।
कान्छो भाइले
अस्ति मेरो माइलो दाइकोमा खाएँ, अहिले साइलो, अब 9 गते कान्छाकोमा। कान्छी बुहारीले उहिल्यै इन्भाइट गरिसकेकी छन्।
रमाइलो हुँदैछ नि।
एकदम ह्याप्पी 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 छु।
एकदम ह्याप्पी है। ए ल, यता दाजु
भाउजू नमस्ते, दाजु नमस्ते, दाजु नमस्ते।
ल, दर्शन गरे, दर्शन गरे, दर्शन गरे, दर्शन गरे।
हाम्रो दाजु
नानी, यता पनि केक खुवाइदिनु पर्छ। ल ल, दाजु भाउजू यता आउनुभयो। दाजुको अहिले एउटा गाना रेकर्ड गर्छु म।
मेरो एकदमै प्यारो दाजु हो, उहाँ मलाई एकदमै मनपर्छ।
सबैभन्दा
मेरो मेहनती दाजुकी बहिनी हो, म पनि मेहनती हुँ।
अलिक यतापट्टि फर्किनु त, यता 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 फर्किनु त, यता यता फर्किनु त।
फलोस् फुलोस् राम्रो भएको छ।
ल भन्नु न, भन्नु न, भन्नु न, भन्नु न, कहानीहरू भन्नु न।
मेरो दाजु एकदमै मेहनती दाजु, म पनि मेहनती दाजुकी मेहनती बहिनी हुँ। मेरो दाजु भाउजूको मेहनतले आज उहाँका छोराछोरीहरू अमेरिका, डेनमार्क जताततै छन्, उन्नति प्रगति छ। मेरो दाजुको मेहनत पसिना उनीहरूले राखेका छन्।
सबै देखाउँछ।
ग्रुप फोटो ल।
मेरो एकदमै फेभरेट दाजु
र
हामी मध्येको सबैभन्दा जेठो हाम्रो दाजु चन्द्रप्रसाद उप्रेती, उहाँको उमेर हामीभन्दा अलिक बेसी भए पनि हामीभन्दा बालक हुनुहुन्छ
भाउजू, जेठो दाजु हाम्रो बुवा नभए पनि दाजुहरू बुवा समान हाम्रो।
साथीले जस्तो।
ल ल होइन, हाम्रो दाजु,
हो। अब मेनुका
र
हाम्रो दाजु एकदमै उप्रेतीमा
भान्जी,
अब केक खुवाउनेमा happy father day, happy father day.
इमान्दार, मेहनती। Happy father's day मेरो दाजु।
अनि जेठी बहिनी, यता माइली बहिनी, यता कान्छी बहिनी, यता रोशनी, यता छोरीले खुवाउँदैछ,
ल ताली बजाउँ है। ल
अनि यहाँ हाम्री माइली
छोरीले सबैलाई,
यता भूपति बाहिर
भाउजू
माइली
छ,
हामीलाई कति माया
भाउजू।
यतापट्टि किचनको साइडपट्टि पनि घुमाइदिनु पर्यो के।
गर्नुहुन्छ, चाडबाडमा हामीलाई जहिले पनि बोलाउनुहुन्छ पहिल्यैदेखि। हामी एकदम खुसी छौँ, हाम्री संस्कारी भाउजू
अब जति पनि अब
बोलाउनै पर्यो।
त्यही हो।
सबैतिर आएको छ, त्यस्तो नझर्किन, यहाँ झर्किनु हुँदैन त,
बोलाउने।
ल बसौँ अब। ल सबैलाई नमस्कार, नमस्कार छ।
सबैको आएको छ क्या। यो भ्लगमा त झर्किनु हुँदैन। यो
यसपालिको दाजु भाउजूको दसैँ साह्रै रमाइलो
दर खाँदैछौँ, तिजको दर। अब यताबाट
दर खाएको
अमेरिकामा तपाईँहरूलाई डिभिडेन्ड
दर, यताबाट जेठी दिदी, यता मालाजु,
सागर बसाइदिनु।
होइन त्यो खान मोबाइल दिन्छु।
सागर, यता हाम्रो चन्दन दाजु, मेनुका भाउजू, यता भाउजू, माइली भाउजू।
होइन खाऊ न, खाऊ बसेर सेलरोटी नखाइकन कसरी खानु? खाऊ न।
यसरी हामी दर खाँदैछौँ। आज यो वर्ष दिनको चाहिँ महिलाहरूको विशेष चाड हो। विशेष चाड होइन त दिदी यो?
विशेष चाड, हामी हिन्दू महिलाहरूको विशेष चाड हो। हाम्रो त्यस्तो तडक भडक गरेर महिनौ अगाडिदेखि मनाउने चलन पनि छैन। हामी एकदमै सोबर तरिकाले आफ्नो चाड मनाउँछौँ, सिम्पल खान्छौँ, नाच्छौँ, रमाउँछौँ।
छैन त। अहिले नै दिदी, अहिले यो उत्ताउलो
त्यो महिना दिन अगाडिदेखि गएर वाइनहरू खाएर उत्ताउलो पाराले रक्सी खाएर बुरुक बुरुक सारी उचाली उचाली नाचेर यसको हामी घोर आपत्ति छ।
त्यो कम गर्नु पर्यो।
त्यो कम गर्नु, त्यस्तो नगर्नु, चाडबाडलाई उत्ताउलो नमनाउनु।
दिदीले पनि राम्रो मेसेज दिनुभयो।
भड्किलो पनि नगर्नु,
भड्किलो
भड्किलो नगर्नु। भाउजू के अरे?
आमामामा, के हो यो मलाई दिएको?
भड्किलो नगर्नु। हुनेले गर्छन्।
भाउजू पनि त्यही भन्नुहुन्छ,
एकदम मलाई त सिम्पल गरेको राम्रो लाग्छ।
यहाँ सुन्नु न बाबु, हुनेले पो गर्छन्, नहुनेलाई कति पिर पर्छ भन्नु।
नहुनेलाई।
त्यही त।
तर यही चाहिँ अब लोग्ने मान्छेहरूलाई त्यस्तै मनपर्छ फेरि।
अर्को ल्याइदिन्छु।
यता माइली भाउजूको, अब यता दिपाको उता गर्दैछन्, यतापट्टि सागर दाईहरू, यता माइली दिदीले यता गर्दै हुनुहुन्छ, यता कान्छी दिदी पनि भिड्दै हुनुहुन्छ।
अहिले भर्खर खाना यसो खोज्छु त।
र यसरी नै अब आजको यो सालदाईको तिज चाहिँ यिनै म समाप्त गर्छु। र अब यति भन्दै सबैलाई तिजको धेरै धेरै शुभकामना भन्दै बिदा लिन चाहन्छु। ल सकियो मेरो ब्लग, ठ्याक्कै पुग्यो।